तपाईँको हामी रुवीभ्यालीको जनतालाई यो लिस्ने खोलाको यो पाखाले गर्दाखेरि, रोडले गर्दाखेरि टाइममा तपाईँको घर नपुग्ने, गाडी नजाने, त्यही समस्याले गर्दाखेरि तपाईँको लास्टै समस्या परेको देख्छु। किनभने रुवीभ्यालीको यो जनताहरूलाई तपाईँको यो जुन यो लिस्ने खोलाको पाखाको चाहिँ यो ट्यागले गर्दा साह्रै दुःख भएको देख्छु। तपाईँको सुरु खान्दाखेरि नै तपाईँको ट्याग गलत तरिकाले निकाल्नु भएको छ रोड नै। तपाईँको अब दुई टर्निङले माथि डाँडा काट्नु, गेट डाँडा काट्नुपर्ने ठाउँमा तपाईँको 4-5 टर्निङ निकालेर एकातिर तपाईँको वन सकाउनु, एकातिर रोड बिगारिदिनु। अब तपाईँको यो लिस्ने पाखामा पोहोर साल मात्रै तपाईँको 5-6 करोडको तपाईँको काम गरियो, तर अहिले तपाईँको त्यो 5-6 करोडको काम के अरे कामको पनि तपाईँको केही पनि तपाईँको गरे जस्तै नभए नहुने के। त्यसले गर्दाखेरि तपाईँको अब यो रोडमा जति करोडौँ बगे पनि तपाईँको फाले पनि रोड चाहिँ कहिले पनि तपाईँको साहस नहुने देखिन्छ। मैले चाहिँ जहाँसम्म लाग्छ तपाईँको रुवीभ्यालीको चाहिँ तपाईँको सरकारले चाहिँ यो ट्यागै चेन्ज गरेर राम्रो व्यवस्था तरिकाले गर्ने हो भने अब लिस्ने खोलाको पुल त बन्दैछ, खोलाले खासै समस्या त पर्दैन होला जस्तो लाग्छ मलाई। भइजाओस् तपाईँको रोड पुल बनिसकेपछि ट्याग चेन्ज गर्यो भने रुवी भ्यालीसम्म जसो तसो हिँड्छ गाडी, नभए तपाईँको गाह्रै छ यो ट्याग चेन्ज नगरेसम्म चाहिँ, मलाई त्यस्तो लाग्छ।
हुन्छ दाइ, धन्यवाद।
ल सर।